एम्बुसमा सपना। यो अफगानिस्तानको रिफ्युजी क्याम्प। खाना छैन, पैसा छैन, पासपोर्ट पनि छैन, आफन्त त हुने कुरै भएन, छ त केवल मानसिकतामा युद्ध भइरहेको छ। उसै गरी अहिले यहाँ युद्ध चर्किएको छ। जीवनको चारैतिर खतरा नै खतरा छ, बाहिर निस्किने कुनै सम्भावना छैन। विश्वास गरेको दलाललाई मनभरि सराप्नु बाहेक केही गर्न सकिने स्थिति थिएन। ज्यान सुकेर जाँदो थियो। एक्कासी यहाँको स्थितिले झनै दुर्घटना निम्त्याउन थाल्यो। अल कायदाको निहुमा अफगानिस्तानमा अमेरिकी मनोमानीले रुष्ट भएका स्थानीय जनताहरूले विदेशीहरू जति सबैलाई आक्रमण गर्न थाले। जहाँ भेट्यो त्यहीँ मार्न थाले। आफ्नो भयभरको शक्ति साधन स्रोत प्रयोग गरेर विदेशी मार युद्धमा लागे। जीवनको कुनै निश्चित भरोसा बाँकी रहेन। यही क्रममा अनगिन्ती विदेशीहरू मर्न थाले। धेरै नेपालीहरू पनि मरे, जसको अहिलेसम्म कुनै पनि लेखाजोखा छैन। नेपालबाट अवैधानिक रूपमा दलालद्वारा अफगानिस्तान भित्राइएका म जस्ता अनगिन्ती जीवनहरूको बिजोग छ। बाहिर एकहोरो रूपमा दोहोरो शक्तिको युद्ध चलिरह्यो। क्याम्पभित्र कहिले रोटी र पानी खाएर जीवनलाई प्यार गर्दै बसियो। बाँच्ने र मर्ने अन्यल अवस्थामा विदेश पुगेर पैसा कमाउने सपना त लगभग भुल्नै लागि थियो। हरेक कठिन समयमा बाँच्नुभन्दा ठूलो उद्देश्य जीवनमा केही नहुँदो रहेछ। पल पल दिन प्रतिदिन सम्झनामा आइरहने स्वदेश, आफन्त र आफ्नै भविष्य पनि स्वजीवनको प्रेमले ओझेल पार्थ्यो। एक दिन अचानक क्यानेडियन सेक्युरिटी कम्पनीका गोराहरू सेक्युरिटीको लागि मान्छे खोज्दै हामी बसेको क्याम्पमा छिरे। मान्छे सिलेक्सन गर्न तयार भए। कतै छानी हाले त बरु मरे मरिएला, काम पाए त खान पाइन्थ्यो भन्ने लोभ पलायो। मन जीवनकै प्रेमको निमित्त जीवनलाई नै बाजी थाप्न तयार भयो। सानो ज्यानको भए पनि अलि पछाडि लहरमा उभिएर बसेँ। तनक्क तन्किएर छाती फुलाएँ। अह, सबै बेखुब भयो मेरो उपस्थिति। दुख्नसम्म मन दुख्यो। फेरि उही चर्यामा जीवन चल्दै गयो। परिस्थितिले बन्धक बनाएको जीवनले क्याम्पभित्र नै पुरै 2 महिना बिताइसकेको थियो। बाहिर बम विस्फोटन र राइफलका आवाजहरू सुन्ने बानी बसिसकेको थियो। केही छिन मात्र शान्त र सुनसान हुँदा त के नभए जस्तो पो लाग्थ्यो। भनौँ गीत झैँ प्रिय भइसकेको थियो विस्फोटन र राइफलको आवाज। मार्चको महिना थियो। पारिलो घाममा धुलो उडिरहेको थियो। मैले झ्यालबाट आकाशको फराकिलो आयतन हेरेर आफ्नो बन्धक संसारलाई तुलना गर्दै बसिरहेको थिएँ। अचानक क्याम्पको मुख्य गेटमा रकेट लन्चर बज्रियो। आफ्नै आँखाले हेर्दै गरेको खुल्ला निलो आकाश धुलो र धुवाले छोप्दै गयो। सबैको भागाभाग र लुकालुक भयो। कोही बाथरुममा, कोही किचनमा। सिभिलियनहरूको केही थिएन, न त हतियार न त पासपोर्ट। मरिन्छ नै भन्ने निश्चित सोच पलायो। पासपोर्ट हुनेहरू पासपोर्ट मात्र झिकेर पछाडिबाट हामफाल्दै भागे। कोही त्यहीँ मारिए। अन्तत अफगानी सेनाहरू पूर्ण गेट भत्काएर भित्र पस्न सकेनन् र केही बेर राइफल फायरिङ गरे फर्किए। निकै बेर रोकेर राखेको श्वास धित मरुन्जेल फेरियो। फेरि सुनसान भयो। पुनश्च मथिङ्गलले घुमाएर स्वदेश र आफन्तसम्म पुर्यायो। पैसाको अनुहार नदेखेको वालेटमा प्रेम भने भरिएकै थियो। बुवा आमाको श्याम श्वेत फोटो र फिक्कलको हरियो चिया बगानमा मुस्कुराएको जुनेली अनुहार, तिनै तस्विरका मायावी अनुहारको बाचा र कसम आफ्नै हृदयभरि टाँसिएको थियो त्यहाँ। पैसा कमाई स्वदेश फर्किए सबैलाई खुसी बाँड्ने मनोइप्सा तुहिए पनि म परदेश लागेको बिहान दैलोको ठेलामा आमाको खसेको आँसु र कन्यामसम्म मलाई पुर्याएर चाँडै भेटेर राम्रै जीवन बिताउने कसम सहितको रुन्चे प्रेयसीको तातो सम्झनाले छाती उमालिरहेको थियो। बेरोजगारी र जीवनको असुरक्षाले तनमन हत्तु भइसकेको थियो। पासपोर्ट नभएको कारण नेपाल फर्किन पनि सम्भावना थिएन। फेरि खाली हात फर्किएको खण्डमा मेरी आमाले साउसँग कडा ब्याजमा काटेको 5 लाखले सारा परिवार नै बर्बाद हुने अवस्था त छँदै नै थियो। कुअवस्थाले मान्छेको घाँटी न्याकेपछि मान्छे नकचरो नबस्तरो बेइमान फटा जे पनि हुन सक्छ भन्ने मैले अनुभव गरेँ कि त्यतिखेर पैसा र जीवनको लागि म जे पनि गर्न सक्छु जस्तो लाग्दथ्यो। उति बेलै चाइनिज केटीहरू राखिएको एउटा गोराको रेस्टुरेन्टमा कामदार चाहिएको खबर आयो। 3 जना साथीसहित म फुरुङ्गिएर काममा हिँडे। साह्रै थोरै तलब भएकोले अरू पासपोर्टवाला साथीहरू भने गएनन्। काम पाएको खुसीले 18 घण्टा एकहोरो काम गर्दा पनि थाकेको अनुभव भएन। वर्षौंदेखिको फोहोर रेस्टुरेन्टको सरसफाई पखलाइ गरियो। साँझमा प्रत्येकको हातमा $20-20 थम्याएर हामीलाई बिदा गरियो। त्यत्तिको निमित्त मात्र कामदार चाहिएको रहेछ। छल गरिएकोमा साह्रै दुखित भएर बस्नु सिवाय अरू विकल्प थिएन। 4 जनाको त्यो $80 त्यही गोराहरूको हातमा थम्याएर मैले साह्रै अभाव भए पनि स्वाभिमानको डाइलग छाटेँ। हामी भोकै मर्न तयार छौँ, तर यो जाब $20 स्वाभिमान बेच्न सक्दैनौँ। तर पनि हाम्रो केही लागेन। वेदनाले चर्किएको हृदयमा यो घटनाले फेरि एकपल्ट नराम्रो धक्का दियो। $1000 मामालाई तिर्न लगाएर दलालले मेरो पासपोर्ट पठाइदिएको थियो। त्यसको करिब एक महिनापछि कम्पास सेक्युरिटी मार्फत अमेरिकी नेटो सम्बन्धित कम्पनीका एकजना ब्रिटिस नेपाली लिम्बूको सहयोगले अन्तर्वार्तामा सामेल हुन पाएँ र छानिए पनि। खुसीले सीमा नाग्यो। वाकमुख कोटी कोटी धन्यवाद दिएँ। खतरा नै भए पनि सेक्युरिटीको काम पाएकोले जोस र जाँगर बढेको थियो। त्रास भय सबै हराएको थियो। ट्रेनिङमा छाला पिल्सिएको पनि थाहा भएन। केही महिना पश्चात 15 किलोको बुलेट प्रुफ ज्याकेट र 5 किलोको AK-45 को राइफलसहित ड्युटी सुरु भयो। हातमा हतियार भएपछि भय त्रास झनै न्यून भइसकेको थियो। अङ्ग्रेजीमा केही राम्रो दखल भएको कारण गार्डबाट टिम लिडरमा छानिए। हुँदाहुँदै संयुक्त राष्ट्रसङ्घको प्रोजेक्ट सुरु भयो। जीवनको कुनै निश्चितता नभए पनि क्रमश प्रगति गर्दै गएँ। विशेषतः VIP सुरक्षार्थ हामी करिब 5 जना नेपाली प्रोफेसनल हतियारधारी सुरक्षाकर्मी थियौँ। दक्षिणी अफगानिस्तानमा जाँदा एम्बुसमा परेर मैसँगै खाने बस्ने 4 जना साथीहरू ठाउँको ठाउँ मरे, म चाहिँ बाँचे। निर्दोष नेपालीहरूको यो मृत्युले शोकाकुल मात्र होइन, मस्तिष्क नै स्तब्ध बनाइदियो। सानातिना आक्रमणका घटनाहरू त बारम्बार भइरहे। धरापमा जीवनले तलबको निमित्त बाँचेको थियो। घर देश र आफन्त सम्झेर राइफल सुमसुम्याउँदै दिनहरू बित्दै गए। यहाँ गोलीले प्वाल नपरेको कुनै पर्खाल र घर थिएनन्। मन त त्यसै धुजा धुजा भइसकेको थियो। मेरो साथमा एकजना ड्राइभर मात्र हुन्थ्यो। कहिले आफैले गाडी कुदाएर जानु पर्दथ्यो। कतिबेला कहाँ मरिन्छ भन्ने टुङ्गो थिएन। नभन्दै काबुलमा जाँदै गर्दा हामीले चढेको गाडीको 2-3 वटा गाडी अगाडि शक्तिशाली बम ब्लास्ट भयो। त्यो दिन मरेर बाँचियो। जीवन भए प्रेम बाँकी र बाँची नै रहन्छ। यस्तो ठाउँमा मरे लास पनि बाँकी हुँदैनथ्यो। ऋण तिरिसकेकोले म घर फर्किने मनसायमा थिएँ। जीवन बचाएर आफ्नो देश, बाउआमालाई र आफ्नो प्रेमिकालाई सुम्पनु नै श्रेयस्कर सम्झिएँ। यति बेलै फेरि अचानक मेरो पासपोर्ट हरायो। अब चाहिँ यतै मरिने भो भन्ने भयो। पासपोर्ट बिना त जीवन सडेर पनि मर्छ मर्छ। म फेरि अतालिएँ। इन्टरनेटको सहायताले अफगानिस्तान हेर्ने नेपाली राजदूतावास पाकिस्तानमा बल्ल पत्ता लगाएँ र इमेल गरेँ। आधारभूत कागजात लिएर आउने सल्लाह आयो। पाकिस्तान जाने सम्भावना थिएन। त्यहाँका राजदूत र एकजना पाकिस्तानीले धेरै सहयोग गरे। मेरो कागजात लगेर बुझाइ पासपोर्ट लिएर हातैमा बुझायो त्यो पाकिस्तानीले। त्यस्तो धन्य पाकिस्तानी पनि हुँदा रहेछन्। मैले देउता सम्झिएँ। एक दिन ड्युटीमै रहँदा ब्रेक टाइममा कफी पिएर साथीहरूसँग गफ गरिरहेका थियौँ। केही मिटरको दूरीमा एक्कासी बम ब्लास्ट भयो। 3 जना नेपाली र 3 जना स्थानीय प्रहरीहरू त करिब 10 मिटर जति उछिटिएको देखेँ। म टारबाट नै हाम फालेँ। त्यति अग्लाइबाट नमज्जाले बजारिएर पनि धन्नै बाँचिएछ। एकहोरो रकेट आक्रमण भइरहेको थियो। साथीभाइको माया भुलेर भागाभाग भयो। प्रतिरक्षामा सेक्युरिटीहरूले पनि दोहोरो फायरिङ गरे। कानबाट नै तातो तातो गोली गएको झझल्को अहिले पनि छ। सायद युद्ध विभीषिका भोग्नेहरू अलि जब्बर र ठाडो स्वभावको हुनुपर्ने कारण यस्तै मनोविनिर्माणले गर्दा पनि हुने रहेछ भन्ने थाहा पाएँ। त्यो घटनामा एकजना नेपालीले खुट्टा गुमायो। पछि उसलाई नेपाल फर्काइयो। कम्पनीको इन्सुरेन्सले उसको उपचार त भयो, तर मानसिक रोगी भएर ऊ अहिले नेपालमा बाँचिरहेको छ।
पाकिस्तान र अफगानिस्तानको बोर्डरमा कार्यरत एकजना धरानतिरको नेपाली छुट्टीमा जाने भयो। खुसीले सबै साथीभाइहरूसँग पार्टी गर्यो, गीत गाइयो, नाचियो, रमाइलो गरियो। सबैसँग बिदा मागेर ऊ हिँडेको थियो। उसलाई पुर्याउन एउटा गोरा पनि गएको थियो। विमानस्थल नपुग्दै एम्बुसमा परे ठाउँका ठाउँ मरे उनीहरू। नेपालमा श्रीमती, दुधे छोरी र आफन्तहरूले एयरपोर्टमा दिनभरि पर्खेर बसेछन्। आखिरमा लाससम्म पनि नभेटिने गरी ऊ यता भने मरिसकेको थियो। नेपालबाट एकहोरो फोन आउन थाल्यो। आखिरी सत्य त त्यही थियो, तर पनि मैले यथार्थ जवाब दिन सकिनँ। सायद मेरो रुन्चे बोलीबाट उनीहरूले अनुमान लगाएका होलान्। उसको श्रीमतीको रुवाबासीले म पागल जस्तै भएँ। अन्ततः अनकन्सियसमै बोलेछु, दाई बाटोमै बित्नुभयो। फोन सम्पर्क टुट्यो। त्यसपछि म पागल जस्तै नै भएँ। नेपाल जाने भाइ केही सोच्न सकिनँ। कहिल्यै नफर्किने र नेपाल छोडेर कतै नजाने सङ्कल्प कसेर म पनि बाटो लागेँ। एयरपोर्ट पुगेर विमान नउडुन्जेलसम्म भएर त्रासले आत्तिरहेँ। त्यतिको डर त्रास त त्यति धेरै दुर्घटनाहरूमा पनि पहिले कहिल्यै अनुभूत भएको थिएन। आधा घन्टाको डिलेले एक दशकको ढिलाइ गरे झैँ हिरिक हिरिक बनाइरह्यो। अन्तत जहाजले जमिन छोडेर निकै उचाइ लिँदै गयो। जहाजको झ्यालबाट उँधो हेरेँ, मरुभूमि उदास र निरस थियो। प्याच्चै थुकुँ झैँ लागिरह्यो अफगानिस्तानको त्यो युद्धभूमि र एम्बुसमा जाकिएको मेरो सपना।